अहिले विश्वमा नै चीन आविष्कार, निर्माण र विकासमा धेरै अगाडि छ। सधैँजसो चीनले संसारलाई नै चकित पार्ने आविष्कार गरेर देखाउँछ। उसले गरेको आविष्कारले धेरैलाई पत्याउन मुस्किल। यो भिडियोमा हामी चीनको 40वटा चमत्कारहरूको बारेमा बताउनेछौँ। सुरु गरौँ चीनको 40 चमत्कार। नम्बर 1, पानीमुनि सुरुङ राजमार्ग। पूर्वी चीनको जियाङसु राज्यमा पानीमुनि एउटा सुरुङको निर्माण भएको छ। यो चीनको सबैभन्दा लामो पानीमुनिको राजमार्ग सुरुङ हो। यो सुरुङ 44 मिटर चौडा र 11 किलोमिटर लम्बाइ छ। यसको लागत 2.5 अर्ब रुपैयाँ रहेको छ र अर्को वर्षदेखि यो सर्वसाधारणको लागि खुला गर्ने चीन सरकारले जनाएको छ। नम्बर 2, चीनको तेर्सो भवन। दुनियाँका सबै भवनहरू ठाडो छन्, तर यो भवन चीनले तेर्सो बनाएको छ, जुन आफैमा आश्चर्यपूर्ण छ। चारवटा 60 तले गगनचुम्बी महलमाथि सुताएर चीनले विशाल महल तयार गरेको हो। चीनको यो परियोजनाको नाम हो ऱ्याफल सिटी चोङकिङ। यो विश्वकै लामो तेर्सो महल हो। क्रिस्टल नाम राखिएको यो सुतेको भवनको लम्बाइ 250 मिटर छ। यो भवनमा 1400वटा सुविधा सम्पन्न अपार्टमेन्ट छन्। साथै एउटा लग्जरी होटल र 1.5 लाख वर्ग किलोमिटरको अफिस स्पेस तथा सपिङ सेन्टर पनि छ। नम्बर 3, गोलो झरना। चीनको ग्वाङडोङ प्रान्तमा चीनले अर्को एउटा आश्चर्यजनक सिसाको झरना बनाएको छ, जसले यहाँ पुग्ने हर कोही पर्यटकलाई लोभ्याउने गर्छ। दिनमा त लोभ्याउँछ नै, रातमा झन धेरै लोभ्याउने गर्छ। यो संसारकै ठूलो गोलाकार झरना हो। यसमा सिसाकै बारदली पनि छन्। 2000वटा बत्ती जडान गरिएको र 450 पानीका नलहरू पनि जडान गरिएको छ र यसको लम्बाइ 166 तलाको घर जति अग्लो रहेको छ। नम्बर 4, महासागर तर्ने पुल। चीनले पूर्वी तटीय क्षेत्र स्थित हाङजो बे ब्रिज महासागर तर्ने संसारकै शानदार पुल बनाएको छ। यो समुद्र पार गर्ने सबैभन्दा लामो पुल हो। यो पुल अङ्ग्रेजी अक्षर एसको आकारमा डिजाइन गरिएको छ। नम्बर 5, हावामा रेलवे लाइन। चीनले नयाँ प्रविधिमा आधारित स्वचालित स्काई ट्रेन तयार गरेर नयाँ रेकर्ड कायम गरेको छ। स्काई ट्रेन नयाँ सस्पेन्सन प्रविधिमा आधारित छ र यो जमिनमा नभई हावामा बिछाइएको रेल लाइनबाट अगाडि बढ्छ। यो रेल 80 किलोमिटर प्रति घण्टा गुड्छ। यो रेल बिना ड्राइभर स्वचालित तरिकाले चल्ने गर्छ। यसलाई विशेष गरी पर्यटकीय स्थल भ्रमण गर्नका लागि प्रयोगमा ल्याइएको छ। नम्बर 6, बिजुलीबाट चल्ने हवाईजहाज। संसारका धेरै देशको ध्यान अहिले बिजुलीबाट चल्ने कार बनाउन र चलाउनमा छ। केही कम्पनीले उड्ने ट्याक्सी बनाउने प्रयास जारी राखेका छन्। हाम्रो उत्तरी छिमेकी चीन भने यो मामिलामा एकदम अघि बढेको छ। उसले ब्याट्रीबाट उड्ने हवाईजहाज बनाएको छ। हवाईजहाज मुख्य रूपमा छोटो दूरीका उडान र पाइलटको तालिम, दृश्यावलोकन, एरियल फोटोग्राफी, एरियल म्यापिङ लगायतका काममा प्रयोग हुनेछ। नम्बर 7, एडभेन्चर मन पराउनेहरूलाई चीनले कुनै पनि कसुर बाँकी राख्दैन। विगत केही वर्षदेखि चीनले आफ्ना विभिन्न राज्यहरूमा सिसाका पारदर्शी पुल, पैदल मार्ग, भ्यू टावर, झरना, वाटर स्लाइड बनाएर विश्वका पर्यटकहरूलाई आकर्षित गराउँदै आएको छ। धेरैजसो उचाइमा अवस्थित स्काई वाक तथा ग्लास ब्रिजले रमाइलो मात्र गराउँदैन, बरु आफ्नो साहस कतिको छ जाँच्ने मौका पनि पाइन्छ। पहाडको ढुङ्गै ढुङ्गामा खोपेर होस् वा दुई पहाडलाई जोडेर बनाएका यस्ता सिसाको पारदर्शिताको आनन्द लिन विश्वका कुना कुनाबाट मान्छेहरू यहाँको सुन्दर प्रकृति नियाल्न आउँछन्। दर्शकहरू, यो भिडियोमा 15,000 लाइक पुर्याइदिनु भएमा यसको अर्को भाग पनि हामी अपलोड गर्नेछौँ, त्यसैले लाइक गर्न नछुटाउनुहोस्। नम्बर 8, 240 किलोमिटरको याक्सी एक्सप्रेस स्काई रोड। 240 किलोमिटरको याक्सी एक्सप्रेस स्काई रोड बनाएर चीनले फेरि अर्को चमत्कार गरेको छ। यसलाई बादलमाथिको हाइवे पनि भनिन्छ। जटिल भूबनोटमा निर्माण गरिएको यो सडकले अहिले विश्वको ध्यान तानेको छ। यहाँको भूबनोट, जलवायु छिनछिनमा परिवर्तन भइरहने हुनाले यात्रा मनमोहक हुन्छ। जे होस्, यो चीनको उच्चतम ज्ञान र इन्जिनियरिङ सिपको कौशल नै हो। नम्बर 9, चीनको आफ्नै चन्द्र र सूर्य। चीनका वैज्ञानिकहरू कृत्रिम सूर्य निर्माण गर्न सफल भएका छन्। सूर्यभन्दा 3 गुणा बढी तातो कृत्रिम सूर्य बनाउने काममा चिनिया वैज्ञानिकले सफलता पाएका हुन्। इन्स्टिच्युट अफ फिजिकल साइन्सका वैज्ञानिकहरूले हालै हाइड्रोजन ग्यासको प्रयोगबाट 5 करोड डिग्री सेल्सियसको चरम तापक्रम पैदा गर्न सफल भएका हुन्। चिनिया वैज्ञानिकहरूका अनुसार अब सूर्यसहितको इन्धनमा हाम्रो निर्भरता समाप्त हुनेछ, किनकि ग्यास मार्फत पैदा हुने न्युक्लियर इनर्जीलाई धेरै मात्रामा प्रयोग गर्न लायक इन्धनमा बदल्न सकिनेछ। यसअघि चीनले कृत्रिम चन्द्रमा पनि निर्माण गरेको थियो। नम्बर 10, सिसाको पारदर्शी वाटर स्लाइड। चीनको हेनान प्रान्तमा त्यहाँका जनताका लागि एक वाटर स्लाइड खुला गरिएको छ। 66 मिटर अग्लो र झन्डै 2 किलोमिटर लामो वाटर स्लाइड माउन्ट लाओजुन नामक पहाडमा छ। यो स्लाइड फुलै फुलले ढाकेको छ, जसले पर्यटकलाई अधिक मनोरञ्जन दिन्छ। नम्बर 11, चन्द्रमामा कपासको खेती। चीनले केही समय अघि चन्द्रमा पुगेर चिनिया यानभित्रै रोपेको कपासको बिउ उम्रेर पनि फुलिसकेको चीनले जनाएको छ। नम्बर 12, सबैभन्दा अचम्मको लिफ्ट। यो पहाड उक्लिने विद्युतीय भर्याङ चीनको हुनान प्रान्तमा अवस्थित छ। 1000 फिट अग्लो यो भर्याङ चढेर मनमोहक पहाडी दृश्यहरू निहाल्न सकिन्छ। यो एलिभेटर विगत 18 वर्षदेखि सञ्चालनमा रहेको छ। यसको नाम दुनियाँको सबैभन्दा ठूलो लिफ्टमा समावेश छ र यो लिफ्ट चढ्नु त्यति नै रोमाञ्चक पनि छ। यो लिफ्ट 1070 फिट अर्थात् 326 मिटर लामो रहेको छ, जसमा करिब 50 जना बस्न सक्छन्। लिफ्ट चीनको झाङजियाजी फरेस्ट पार्कको विलियाङगुआन स्केनिक इलाकामा अवस्थित छ। जहाँ लिफ्ट छ त्यहाँबाट माथि हिँडेर जान करिब 2 घण्टा लाग्छ, तर लिफ्टबाट यो काम जम्मा 2 मिनटमै हुन्छ। नम्बर 13, चीनमा संसारका सबैभन्दा अग्ला अग्ला 40 पुल। हामी संसारको शिर सगरमाथाको देशको रूपमा गर्व गर्छौं, तर नेपालमा उच्च पहाडी क्षेत्र दशकौंदेखि विकासका लागि पट्यार लाग्दो पर्खाइमा छन्। तर चीनको कुइचौले स्थान पुलको सङ्ग्रहालयको उपमा समेतले चिनिन्छ। संसारका सबैभन्दा अग्ला 100 पुलमध्ये 40वटा पुल यही कुइचौमा छन्। संसारकै सर्वाधिक अग्लो पुल रहेको कुइचौमा पुलका अनेकौं कीर्तिमान बनेका छन्। पूर्वाधार निर्माणमा भएको क्रान्तिले कुइचौको अर्थतन्त्रमा नाटकीय वृद्धि पनि भइरहेको छ। नम्बर 14, परेवा जस्तै झुक्क्याउने ड्रोन। शत्रुहरूको गतिविधिमा निगरानी राख्न चीनले यस्तो ड्रोन विकास गरेको हो। चीनले यस्तो ड्रोनको निगरानी आफ्ना नागरिकहरूलाई पनि गरिरहेको छ। चीनको सीमासँग जोडिएका पाकिस्तान, रुस र भारतको सीमावर्ती क्षेत्रलाई जोड्ने सिनजियाङ प्रान्तमा यो ड्रोनको प्रयोग भइरहेको छ। परेवा जस्तै बनाइएको यो ड्रोन र परेवा बीचको फरक छुट्याउन गाह्रो छ। यो 30 किलोमिटर प्रति घण्टाको दरले आकाशमा चरा जस्तै उड्ने गर्छ। नम्बर 15, जमिन, हावा र पानीमा मार हान्ने ड्रोन। चीनले विश्वकै पहिलो सामरिक एम्फिबियस ड्रोन बनाएको छ। सेटेलाइटबाट कन्ट्रोल गर्न मिल्ने यो ड्रोनले जमिन, हावा र पानीमा मार हान्न सक्ने चीनको दाबी छ। 12 मिटर लामो ड्रोनको अधिकतम अपरेसन रेन्ज 1200 किलोमिटर छ भने अधिकतम गति 92 किलोमिटर प्रति घण्टा रहेको छ। नम्बर 16, 100वटा एयरपोर्ट बराबरको एउटै एयरपोर्ट। भर्खरै चीनले कम्युनिस्ट शासन 70 वर्ष पुरा गरेको अवसरमा विश्वकै सबैभन्दा ठूलो विमानस्थल बनाएको छ। चीनको राजधानी बेइजिङमा बनेको उक्त विमानस्थल 100वटा विमानस्थल बराबरको रहेको छ। अन्तरिक्ष यान जस्तै देखिने यो विमानस्थलमा 10 करोड मानिसहरू आवत जावत गर्न सक्छन्। नम्बर 17, चीनको नागबेली सडक। अहिले चीनले पहाडमा अद्भुत नागबेली सडक निर्माण गरेको छ। चिनिया इन्जिनियरहरूले युनान प्रान्तको पहाडमाथि नागबेली बाटो बनाएका हुन्। 6.5 किलोमिटर दूरी रहेको उक्त नागबेली सडकमा 68वटा मोड रहेका छन्। नम्बर 18, जमिनमुनि 18 तले अद्भुत होटेल।
चीनले पत्याउनै नसकिने एक अर्को काम पनि गरेको छ। चीनले जमिनमुनि 5 तारे होटल बनाएर संसारलाई नै चकित बनाएको छ। उक्त होटल चीनको सङ्घाईमा रहेको छ। यो होटल निर्माण गर्न 12 वर्ष लागेको थियो। यो होटल 18 तल्लाको छ। होटलमा जम्मा 336वटा कोठा रहेका छन्। यो होटलको अधिकांश भाग जमिनको सतहभन्दा तल छ। यो होटलको 2 तल्ला जमिनमाथि नै देखिन्छ, तर बाँकी भाग जमिन मुनि छन्। 2 तल्ला त पानीको पोखरी मुनि नै छन्। यो होटलको सबैभन्दा महँगो कोठाको खर्च एक रातको $14,000 पर्ने बताइएको छ। नम्बर 19, सबैभन्दा ठुलो आकाश हेर्ने आँखा। चीनले विश्वको सबैभन्दा ठुलो आकाश हेर्ने रेडियो टेलिस्कोप बनाएको छ। ब्रह्माण्डको सबैभन्दा टाढासम्म अँध्यारोमा पनि हेर्न सक्ने दक्षिण चीनका पहाडहरूको बीचमा स्थापना गरिएको छ। ब्रह्माण्डका उत्पत्ति र अन्य जीवका बारेमा खोज गरेर तथ्य पत्ता लगाउन स्थापना गरिएको यो टेलिस्कोपको नाम 500 मिटर एपेचर स्पेरिकल टेलिस्कोप राखिएको छ। आधा किलोमिटर व्यास रहेको उक्त टेलिस्कोप विश्वको सबैभन्दा ठूलो र शक्तिशाली छ। यो यन्त्रले 102 नयाँ पल्सर भनिने तरङ्ग छोड्दै घुम्ने तारा पत्ता लगाइसकेको छ। नम्बर 20, विश्वकै ठूलो मानव निर्मित झरना भवन। 108 मिटर अग्लो झरना गुइझाउको राजधानी गुइयाङमा बनेको एक भव्य नयाँ गगनचुम्बी भवनबाट झरना खसिरहेको छ। 108 मिटर अग्लो झरना गुइझाउको राजधानी गुइयाङमा बनेको एक भव्य नयाँ गगनचुम्बी भवनबाट खसिरहेको छ। 121 मिटर अग्लो उक्त भवनलाई लेइविएन अन्तर्राष्ट्रिय प्लाजा नाम दिइएको छ। यो बहुउपयोगी गगनचुम्बी भवन हो। यहाँ एक होटल, सपिङ मल र कार्यालयहरू रहेका छन्। नम्बर 21, चीनले बनायो समुद्रमा विश्वकै लामो पुल। चीनले समुद्रमा विश्वकै सबैभन्दा लामो पुल बनाएको छ। 55 किलोमिटर लामो 6 लेनको यो पुलले चीनलाई हङकङ र मकाउसँग जोडेको छ। 6 लेनको 55 किलोमिटर समुद्री पुलमा 4वटा सुरुङ समेत छन्। एउटा सुरुङ पानी मुनिबाट बनाइएको छ। नम्बर 22, चीनले बनायो उच्च गतिको रेलमार्ग। चीनले हालै एक उच्च गतिको रेलमार्ग निर्माण गरेको छ, जुन हेर्दा एकदमै राम्रो भए पनि कठिन र जटिल स्थानमा भौतिक विकासको निर्माण गरेको हो। रेलमार्ग 650 किलोमिटर लामो रहेको छ। नम्बर 23, जमिन र पानीमा अवतरण गर्ने पहिलो ठूलो विमान। चीनले दुनियाँको सबैभन्दा ठूलो विमान बनाएको छ। यो विमानको नाम AG600 रहेको छ। यो विमान जमिनका अलावा पानीको सतहमा पनि अवतरण गर्न सक्ने संसारको सबैभन्दा ठूलो एम्फिबियस विमान हो। यो विमानको आकार बोइङ 737 बराबरको रहेको छ। विमानमा 50 जनासम्म यात्रा गर्न सक्नेछन् भने 12 घण्टासम्म हावामा रहन सक्ने जनाइएको छ। यो विमानलाई अग्नि मिसन, समुद्री बचावको अलावा अन्य सैन्य सेवाका लागि प्रयोग गरिनेछ। नम्बर 24, विश्वकै पहिलो स्वचालित विद्युतीय रेल। चीनले विश्वकै पहिलो तीव्र गतिको चालकरहित रेल निर्माण गरेको छ। यसलाई सहरी यातायातको परिभाषामा बस, रेल र ट्रामको क्रसका रूपमा व्याख्या गरिएको छ। 3वटा डब्बा भएको 32 मिटर लामो र 70 किलोमिटर प्रति घण्टाको गतिमा कुद्ने यो रेलले एकपटकमा 300 जना यात्रु बोक्न सक्छ। नम्बर 25, चीनले बनायो अल्जाइमरको औषधि। बिर्सिने रोग अल्जाइमरसँग जुझ्नका लागि चीनले एक औषधिलाई स्वीकृति दिएको छ। यो औषधि सङ्घाईको कम्पनीले बनाएको हो। चीनमा अल्जाइमरबाट पीडित मानिसको सङ्ख्या 1 करोड छ। यो विश्वका अन्य कुनै मुलुकको तुलनामा धेरै बढी हो। नम्बर 26, संसारकै पहिलो एआई महिला समाचार प्रस्तुता। चीनले संसारकै पहिलो महिला समाचार रोबोट निर्माण गरेको छ। अब मान्छेको सट्टा एआईको माध्यमबाट चल्ने यिनै भर्चुअल न्युज एङ्करले टिभीमा समाचार पढ्नेछिन्। यिनलाई सिन साओमेङ नाम दिइएको छ। समाचार एजेन्सीले एआई एङ्करले मान्छेभन्दा धेरै राम्रो गर्न सक्ने बताइएको छ। यस्तै एआईले घन्टौँसम्म नरोकिएरै समाचार वाचन गर्न सक्ने र यसले समाचार उत्पादनको लागतमा पनि कमी आउने बताइएको छ। नम्बर 27, पूर्वी समुद्री क्षेत्रमा अर्बौं लगानीको वायु ऊर्जा फार्म। चीनले समुद्री किनार क्षेत्र नजिकै वायु ऊर्जा फार्म निर्माणमा खर्बौं डलर लगानी गर्ने भएको छ। चीनले कम्तीमा 10 मिलियन किलोवाटको क्षमतायुक्त फार्म बनाउन लागेको हो। पछिल्लो समय चीनको तेस्रो ऊर्जा स्रोतका रूपमा वायु ऊर्जालाई लिन थालिएको छ। नम्बर 28, एआई क्यामेरा जसले खिच्छ 45 किलोमिटर टाढाको फोटो। चिनिया अनुसन्धानकर्ताले नयाँ क्यामेरा प्रविधि विकास गरेका छन्। उनीहरूले अहिले विकास गरिएको यो क्यामेरा प्रविधिको प्रयोग गरी 45 किलोमिटर टाढाको फोटो खिच्न सकिन्छ। कृत्रिम बौद्धिकता एआईमा आधारित रहेर निर्माण गरिएको यो क्यामेरामा लाइट डिटेक्सन रेन्जिङ प्रविधिको पनि प्रयोग गरिएको छ। यसले ठूलो आकारको वस्तुको पनि तस्बिर लिन सक्छ। यसलाई कुनै सानो विमान र स्वचालित सवारी साधनमा पनि प्रयोग गर्न सकिन्छ। नम्बर 29, चीनको अत्याधिक जनसङ्ख्याले गर्दा ट्राफिक जाममा पर्नु सामान्य नै भइसकेको छ। चीनको ट्राफिक जाम कम गर्नको लागि यो गाडीको निर्माण गरिएको हो। अहिले चीनमा मात्र नभएर विश्वमा नै यो गाडीको चर्चा छ। नम्बर 30, मानवरहित ड्रोन हेलिकप्टर। चीनले एक मानवरहित हेलिकप्टर पनि बनाएको छ। एबी 500 मानवरहित उक्त ड्रोन हेलिकप्टरलाई चीनले आफ्नो सिमानामा निगरानी बढाउन उपयोग गर्नेछ, जुन समयमा दुश्मनमाथि हमलाको मिसन पनि तय गर्न सक्छ। नम्बर 31, चीनले बनायो ह्याक गर्नै नसकिने कम्युनिकेसन नेटवर्क। चीनले यस्तो कम्युनिकेसन नेटवर्कको आविष्कार गरेको छ जसलाई कसैले पनि ह्याक गर्न सक्ने छैन। सूचना प्रविधिको तीव्रतर विकाससँगै बढेको साइबर असुरक्षाको जगजगीका बीच चीनले यस्तो प्रविधि बनाएको हो। वर्तमान इन्टरनेट प्रविधि तथा टेलिफोनबाट हुने सञ्चार ह्याक हुने, ट्याप गर्न तथा निगरानी गर्न सकिने भए पनि क्वान्टम सञ्चार प्रणाली यस्तो जोखिमबाट पूर्ण रूपमा सुरक्षित रहने बताइएको छ। नम्बर 32, चीनले बनायो सवारी साधन गुड्दै चार्ज हुने अनौठो सडक। चीनले मानिसले सपनामा सोचे जस्तै सडकमा गाडी गुड्दा गुड्दै चार्ज हुने कार निर्माण गर्न सफल भएको छ। यसलाई अटोमोबाइलका जानकारहरूले चमत्कार नै भनेका छन्। नम्बर 33, ह्याक प्रुफ कम्प्युटर। चीनले सन् 2014 देखि ह्याक प्रुफ कम्प्युटरको निर्माण गरिरहेको छ। गत वर्ष उसले ह्याक प्रुफ कम्युनिकेसन स्याटेलाइट प्रक्षेपण गरेको थियो। नम्बर 34, विश्वको सबैभन्दा तीव्र गतिको सुपर कम्प्युटर। चीनले विश्वको सबैभन्दा तीव्र गतिको सुपर कम्प्युटर निर्माण गरेको छ। यो कम्प्युटरले एक सेकेन्डमा 93,000वटा क्यालकुलेसन गर्न सक्छ। यो वर्तमानमा रहेको सबैभन्दा तीव्र गतिको कम्प्युटर हो। यो सुपर कम्प्युटरको मुख्य कार्यहरूमा एडभान्स म्यानुफ्याक्चरिङ, मौसम पूर्वानुमान, ठूला तथ्याङ्कको मूल्याङ्कन लगायतका रहेका छन्। यो लिनक्स अपरेटिङ सिस्टममा चल्नेछ। नम्बर 35, 30,000 चरा बचाउने चीनको रेल। चीनको गुआङदोङ प्रदेशको जियाङमेन सहरमा विश्वकै पहिलो हाई स्पिड रेल नोइजर बनेको छ। 2 किलोमिटर लामो यस बेरियरको मुख्य उद्देश्य वेटल्यान्डमा बस्ने 30,000 पन्छीलाई बचाउनु रहेको छ। यहाँको टापुमा कैयौं पन्छीको वासस्थान पनि छ। यो बनाउन 3 वर्ष लागेको थियो, जसको लागत 3 अर्ब रुपैयाँ भन्दा बढी रहेको छ। नम्बर 36, 1400 किलोमिटर लामो कृत्रिम नदी। चीनले 1400 किलोमिटर लामो कृत्रिम नदी बनाएर विश्वलाई थप आश्चर्यमा पारेको छ। चीनकै दोस्रो ठूलो येलो रिभरलाई डाइभर्ट गरी राजधानी बेजिङ लगायत स्थानमा खानेपानी र सिँचाइका लागि पनि आपूर्ति गर्न थालिएको छ। नम्बर 37, विश्वकै शक्तिशाली पनडुब्बी डिटेक्टर। चीनले विश्वकै सबैभन्दा शक्तिशाली पनडुब्बी डिटेक्टर बनाएको छ। चीनका वैज्ञानिकहरूका अनुसार यो चुम्बकीय डिटेक्टरको सहयोगले दुर्घटनामा परी समुद्रमा लुकेर रहेका जहाज, पनडुब्बी र खनिज पदार्थ पत्ता लगाउन सकिनेछ। डिटेक्टरले हावामा रहेर काम गर्ने क्षमता राख्छ। यसले पृथ्वीको सतहमा लुकेर रहेको खनिज पदार्थलाई छोटो समयमा पत्ता लगाउन पनि सक्षम रहेको बताइएको छ। नम्बर 38, अपराधी पत्ता लगाउने चस्मा। चिनिया प्रहरीले अपराधी पत्ता लगाउन सक्ने विशेष चस्मा प्रयोगमा ल्याएको छ। उक्त चस्मा अपराधी पहिचानका लागि प्रभावकारी हुने प्रहरीले दावी गरेको छ। यो प्रविधि प्रयोगमा ल्याइसकेपछि मानव तस्करी र हिट एन्ड रनसँग सम्बन्धित 7 आरोपीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यो प्रविधि प्रयोगमा ल्याइसकेपछि मानव तस्करी र हिट एन्ड रनसँग सम्बन्धित धेरै सयौं आरोपीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। चीनले अपराधी पत्ता लगाउने चस्मा जस्तै कोरोना पत्ता लगाउने चस्मा पनि बजारमा ल्याएको छ।
यो चस्मा विश्वमा कोरोनाले महामारी ल्याएपछि आविष्कार गरिएको हो। नम्बर 39, गङ्गटा आकृतिको अनौठो महल। चीनको एक सहरमा यस्तो म्युजियम बनेको छ जसको आकृति गङ्गटा जस्तो छ। यो म्युजियमलाई गङ्गटाकै लागि समर्पित गरिएको छ। यो भवनमा मनोरञ्जनका सुविधा, रेस्टुरेन्ट लगायतका सुविधाहरू उपलब्ध छन्। स्टेनलेस स्टिलको 3 तले यो भवन 75 मिटर लामो र 16 मिटर अग्लो रहेको छ। नम्बर 40, डाटा कम्पनीको हब। चीनको क्विचौमा पनि झन्डै नेपालसँग मिल्दोजुल्दो अर्थात् 41% भूभाग जङ्गलले ओगटेको छ। चीनको सरकारले यहाँ सुरु गरेको बिग डाटा पाइलट जोनमा अहिले Apple, Qualcomm, Intel, Hewlett Packard, HP, SAP, Alibaba, Tencent, Huawei तथा ओरेकल जस्ता कम्पनीहरू समेत पुगिसकेका छन्। डाटा व्यापारकै माध्यमबाट क्विचौले वर्षमा कुल ग्राहस्थ उत्पादनको करिब 30% आम्दानी गर्छ। यो भिडियो पुरा हेर्नुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले यसअघि चीनको 24 चमत्कार नामक भिडियो पनि बनाएका छौँ।